मानिसको बेवकुफी र दुष्टता। मूर्खले आफ्नो मनमा भन्छन्, ईश्वर छँदै छैनन्, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। ती दुष्ट काम गर्नेले कहिल्यै सिक्ने छैनन्। रोटी खाए झैँ तिनीहरूले मेरो मानिसलाई गर्छन् अनि परमप्रभुलाई पुकार्दैनन्। त्यहाँ तिनीहरू त्रासले व्याकुल भएका छन्। धर्मीहरूको समुदायसँग परमेश्वर हुनुहुन्छ। तिमी दुष्टहरूले गरिबको योजनालाई विफल गरेका छौ, तर उनीहरूको शरण स्थान त परमप्रभु नै हुनुहुन्छ। इजरायलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमप्रभुले आफ्ना मानिसको सुख शान्ति फर्काइदिनुहुन्छ, याकूब रमाउन् र इजरायल खुसी होउन्।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिंक चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।